दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। यतिखेर हामी मध्य वर्षामा छौँ। वर्षा सुरु भएर यसपालि अप्रिय घटना त्यति नसुनिए पनि गत असार 24 गतेको रसुवागढीको बाढीले फेरि एकचोटि नेपालीहरूलाई सोच्न बाध्य बनाएको छ। र यो वर्षायाममा मात्र हामी बाढीको कुराकानी गर्छौँ। हिउँद याम आउने बित्तिकै हामी सुक्खायामको कुराकानी गर्छौँ अनि बिजुली नपुगेर भारतबाट आयात गर्नुपर्ने कुराकानी गर्छौँ। तर यो वर्षायाम अनि बाढीका कुरा सधैँ किन हुँदैन र त्यो अनुसारको हाम्रो पोलिसी कार्यान्वयन किन हुँदैन, एउटा कुरा। अर्को कुरा, काठमाडौँ उपत्यका पनि बाढीबाट सुरक्षित छैन भन्ने कुरा 2081 असोज 10 र 12 गते आएको बाढीले पनि देखाइसकेको छ। र त्यही बाढीको कारणबाट हाम्रो चोभारको गल्छी छेडै त्यो काटेर त्यसको फराकिलो बनाएर बाढी व्यवस्थापन गर्ने चर्चाहरू पनि भइरहेको छ। के गल्छी त्यो चोभारको गल्छी काट्यो भने काठमाडौँ उपत्यका बाढीको प्रकोपबाट विनाशबाट के जोगिन सकिन्छ? जस्तै अर्को सरकारले नागमती बाँध बनाएको छ, यता सिस्नेरीमा पनि खानेपानीको लागि बाँध बनाउने प्रयास गर्दैछ, अध्ययन करिब अन्तिम चरणमा पुर्याइसकेको छ। र यी कुराहरूले हाम्रो पानीजन्य र बाढीजन्य प्रकोपबाट काठमाडौँ उपत्यका लगायत मुलुकको समग्र बाढीका व्यवस्थापनका र बाढीका कुराहरू के हुनेछन् भन्ने विषयमा हामीले चर्चा गर्ने एउटा प्रयास गर्दैछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ जलस्रोतविद र हाम्रो जल सरोकार अनलाइनको नियमित स्तम्भकार, जलस्रोतका ज्ञाता। उहाँ अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लेखन अध्ययनमा सक्रिय हुनुहुन्छ। हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ इन्जिनियर गोविन्द शर्मा पोखरेललाई। मैले उहाँको थप परिचय दिइरहन आवश्यक पर्दैन, उहाँ आफै सुपरिचित हुनुहुन्छ यो क्षेत्रमा। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। पोखरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
अब प्रसङ्ग चोभारको गल्छी काट्ने कुरा उठिरहेको छ। अब यो कतिपय मान्छेले त बुझेका छैनन्, आम मान्छेले बुझ्ने भाषामा भन्नु पर्दाखेरि चोभारको गल्छेडो त्यो साङ्ग्रो भएरै काठमाडौँमा यो बाढीको यो प्रकोप आएको हो।
धन्यवाद विकासजी। सबभन्दा पहिलो कुरो त के भने त्यो काठमाडौँ खाल्टोको पुच्छर हो चोभारको गल्छी कटवाल दह भनेको हो। त्यो चोभारको गल्छी चाहिँ नि गल्छीबाट 5 मिटर मात्रै पानी माथि उठ्यो भनेदेखि, त्यो माथिल्लो भागमा 5 मिटर मात्रै पानी उठ्यो भनेदेखि पानीको चाहिँ नि जुन वेग हुन्छ नि त्यो झन्डै झन्डै प्रति घन्टा प्रति मिनट प्रति सेकेन्ड चाहिँ 10 मिटर प्रति सेकेन्डको वेगले त्यो पानी निस्किन्छ। त्यो त्यति वेगले पानी निस्कने अथवा त्योभन्दा बढ्ता वेगले पानी निस्कने हो भनेदेखि निस्किँदा त त्यसले त त्यो जुन चट्टानले चाहिँ त्यो गल्छी बनेको छ नि त्यो पनि तोड्न सक्छ। त्यसैले गर्दाखेरि के हो भनेदेखि त्यो त 20 मिटर चौडा, झन्डै 20 मिटर चौडा छ, बाङ्गो टिङ्गो भएकोले गरेर अलिकति त्यसको चाहिँ वेग अलिकति पानीको कम्ती होला। तर के भने हामीले बाढीको कुरो गर्दा समग्रमा कसरी गर्नुपर्छ भनेदेखि पोहोर साल हाम्रो असोज 12 गते सबभन्दा ठुलो बाढी आएको। त्यो बाढी आउँदाखेरि कत्रो बाढी थियो त त्यहाँ अब त्यो चोभारको गल्छिडोमा त्यहाँ चाहिँ नै करिब करिब 1150 क्युबिक मिटर पर सेकेन्डको बाढी थियो, 1150 भनेपछि अब कत्रो बाढी आउन सक्छ त? 1150को बाढी त त्यो गल्छिडोलाई केही थाहै नदिकन खुरखुर गयो बगेर। त्यत्रो बाढी आउँदाखेरि करिब करिब 5 मिटर चाहिँ पानीको सतह बढेको थियो अरे त्यो गल्छिडोको माथिल्लोपट्टि, होइन? भनेपछि 5 मिटर बढ्दाखेरि 1150 क्युमेक्स पानी सजिलै गयो। त्यो 7-8 मिटर बढ्दाखेरि
भनेपछि 1150 घनमिटर पानी प्रति सेकेन्ड को दरले त्यहाँबाट
प्रति सेकेन्ड जाँदा पास हुँदाखेरि त्यो गल्छिडोको मासतिरपट्टिको भागमा करिब करिब 5 मिटर पानीको सतह बढेको थियो, होइन?
बढ्छ।
भनेपछि काठमाडौँमा कति ठुलो पानी चाहिँ कति ठुलो बाढी आउन सक्छ त? हामीले आइसकेको बाढी त 1150 भयो। त्यो बाढीलाई करिब करिब 100 वर्षमा एकचोटि आउने बाढी भनेर चाहिँ विज्ञहरूले अनुमान गरेका छन्, होइन? भनेपछि 1000 वर्षमा आउने बाढी, 10,000 वर्षमा आउने बाढी कत्रो हुन्छ त भनेर अनुमान गर्नलाई अब विभिन्न हिसाब किताबहरू गरेर अनुमान गर्ने गरिन्छ, होइन? र त्यो अनुमान त्यो चाहिँ नि 100 वर्षको बाढीको 2 गुणा भन्दा बेसी बाढी चाहिँ नि आउने सम्भावना एकदमै न्यून हुन्छ भनेर मैले हिसाब गर्दा चाहिँ त्यो तपाईँको 1150को ठाउँमा 2300 घनमिटर प्रति सेकेन्डको बाढी आयो भनेदेखि, क्युमेक्सको बाढी आयो भनेदेखि के हुन्छ त हालत भन्दाखेरि त्यति आयो भनेदेखि त्यो पानीको सतह अलिकति माथि बढ्छ होइन। त्यसैले त्यो चोभारको गल्छिडो चाहिँ नि त्यसलाई ठुलो बनाउनु पर्ने, पानी जान नसक्ने, त्यहाँ चाहिँ काठमाडौँ डुबान हुने भन्ने कुरा त्यो चाहिँ एकदमै टोटल्ली अनरिलेटेड कुराहरू हो। त्यो चाहिँ त्यो चोभारसँग काठमाडौँको बाढी जोडिँदैन कतै पनि, छैन, के पनि साइनो छैन।
त्यसको साइनो छैन।
किनभने काठमाडौँको त्रिपुरेश्वर हेऱ्यो भने चोभारबाट करिब करिब 40-50 मिटर माथि होला होइन। 50 मिटर त पानी बढ्दैन, 5 मिटर बढ्ने कुरा गर्दैछौँ 1150 जाँदाखेरि होइन। भने त्यसको डबल जाँदाखेरि 12-13 मिटर बढ्ला होइन। 12-13 मिटरमा त काठमाडौँको छेउसम्म पनि आइपुग्दैन होइन। त्यसैले त्यसको सम्भावना होइन। खालि के हो भनेदेखि काठमाडौँमा कत्रो बाढी आउन सक्छ त भन्ने कुरा चाहिँ एउटा बडा इन्ट्रेस्टिङ कुरो छ क्या। कसैले पनि कहिले पनि अध्ययन गरेका छैन कति बाढी आउँछ भनेर। र मैले एकचोटि चाहिँ नि यसो विचार गर्दाखेरि के विचार गरिराखेको थिएँ भनेदेखि त्यो 50 सालमा बाढी आएको थियो नि यहाँ काठमाडौँको वरिपरि सबै, यता महावीरतिर, यता सिमन्ज्याङतिर, कुलेखानीतिर, चितवनतिर, यतातिर चाहिँ कुलेखानीतिरै भनौँ अथवा यता बागमती सिँचाइ आयोजनातिर त्यो बाढी आउँदाखेरि यहाँ टिस्टुङ भन्ने चाहिँ ठाउँ चाहिँ नजिकै है, करिब काठमाडौँबाट सिधै सिधै गयो भने 20 किलोमिटर टाढा होला त्यो। त्यसमा चाहिँ नि त्यो बेलासम्म नापिएको सबैभन्दा ठुलो पानी 24 घन्टामा 540 मिलिमिटर पानी पर्यो होइन। 540 मिलिमिटर पानी परेको चाहिँ हाम्रो चाहिँ नि यहाँ पानी काठमाडौँ परेको चाहिँ पोहोर साल असोज 12 गते हाम्रो 311 कि कति त्यस्तै 300 भन्दा अलिक बेसी मिलिमिटर पानी परेको हो। त्यो 300 भन्दा अलिकति बेसी परेको ठाउँमा 540 मिलिमिटर पानी पर्ने हो भने के हुन्थ्यो त? त्यसरी त्यसको हामी अन्दाज गर्न सक्दैनौँ, अनुमान लगाउन सक्दैनौँ। त्यो अवस्था पक्कै पनि भयावह हुन्छ।
म्याक्सिमम् पानी पर्दाखेरि कति मिलिमिटरसम्म पर्छ?
यस्तो नेपालमा अब यस्तो छ क्या, त्यो पानी विभिन्न प्रकारका हुन्छन् है।
एकदमै अध्ययनहरू
त्यो विभिन्न त्यो टाइफोन आउँदाखेरि होइन, त्यस्तो त्यो साइक्लोनहरूले लिएर आउँदाखेरि चाहिँ धेरै ठुल्ठुलो पानी पर्छ। हामी कहाँ त्यस्तो पानी पर्दैन। हामी कहाँ हुने पानी मनसुन पानी हो। मनसुनको चाहिँ लो प्रेसर ट्र चाहिँ जतिखेर चाहिँ जहाँ पर्छ त्यहाँ चाहिँ मुसलधारे पानी, एकदम हाँडीघोप्टे पानी पर्छ। र यहाँदेखि यहाँ नेपालमा परेको रेकर्ड भएको सबैभन्दा ठुलो हाँडीघोप्टे पानी चाहिँ त्यही त्रिस्टुङको 540 मिलिमिटर परेको थियो पोहोर सालसम्म। र पोहोर साल चाहिँ नै कैलाली कञ्चनपुरमा 614 मिलिमिटर पानी पर्यो 24 घन्टामा।
जस्तै भनौँ न, यति मिलिमिटर पानी भन्ने कुरो यो टेक्निकल कुरा भयो, तपाईँहरूले भन्ने, तपाईँहरूले बोल्ने कुरा भयो यति मिलिमिटर।
हजुर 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 हो।
जस्तै 600 मिलिमिटर पानी पऱ्यो भनेको अर्थ के हो? 6 मिटर त्यो पानी जम्मा भयो भने 6 मिटरसम्म माथि आउने
यसो 600 मिलिमिटर पानी पर्यो भनेको मतलब चाहिँ के हो भनेदेखि त्यो पानीलाई चाहिँ एउटा चाहिँ भाँडोमा यस्तो सोधो ड्रम जस्तो भाँडोमा चाहिँ हामीले राख्यौँ भनेदेखि त्यो पानी 24 घन्टामा परेको पानीले त्यसको चाहिँ 600 मिलिमिटर अग्लो भनेको मतलब 60 सेन्टिमिटर अग्लोसम्म पानी चाहिँ यति पानी परेछ होइन। अब त्यो त त्यो नापेको ठाउँको भयो। नापेको ठाउँको वरिपरि चाहिँ अलिकति बेसी परे पनि हुनसक्छ, अलिकति कम्ती परे पनि हुनसक्छ। एक ठाउँमा मात्रै पानी झर्र झर्ने, वरिपरि सुक्खा हुने हुँदैन। यहाँ 545 पऱ्यो भने त्यहाँ 520 होला, त्यहाँ 518 होला, त्यहाँ अर्को 600 होला, त्यो सबै त्यसरी चाहिँ डिस्ट्रिब्युसन भएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो समुच्चा एरियामै कति पानी पऱ्यो त एउटा कुरो हो, त्यसले धेरै ठुलो माने राख्छ। दोस्रो माने के राख्छ भने हामी चोभारको गल्छेडोलाई चाहिँ अहिले रेफरेन्स बनाएर हामी बाढीको कुरो गरिराखेका छौँ। मानिलिउँ गोदावरीमा 540 मिलिमिटर पऱ्यो भने गोदावरीतिरबाट आउने सम्पूर्ण नदीहरू चाहिँ एकदम बाढी टन्न भएर चाहिँ नि एकदमै ठुल्ठुला भएर चाहिँ त्यहाँ बाढी आउँछ होइन।
टन्न हुन्छन्।
त्यो बाढी आउँदाखेरि हामीले पोहोर साल त्यो नखुबाट आएको बाढी देख्यौँ है। त्यही नखुबाट आएकै बाढीको चाहिँ नै प्रायः उस्तै उस्तै प्रकारको त्यो अलिअलि गेग्रानहरू, अलिअलि वनस्पतिहरू र अलिअलि माटोहरू लिएर आएर चाहिँ त्यो जुन जस्तो किसिमको आएको थियो काठमाडौँ मिसिने, काठमाडौँमा बागमतीमा मिसिने बेलामा चाहिँ त्यो नखुबाट आएको बाढी त्यस्तै किसिमको बाढीहरू देखिएला। तर के भने कति एरियामा चाहिँ 540 मिलिमिटर पानी पऱ्यो भने त्यसो त तपाईँको त्यहाँ तपाईँको गोदावरीमा 540 मिलिमिटर पानी पऱ्यो, एकैचोटि सुन्दरजनमा पनि 540 मिलिमिटर पानी पऱ्यो, एकैचोटि तपाईँको चाहिँ यो विष्णु हाम्रो चाहिँ विष्णु पादुकामा पनि 540 मिलिमिटर पानी पऱ्यो भने गोदावरीमा परेको 540 मिलिमिटरबाट जम्मा भएको पानी 4 घन्टामा चाहिँ नि तपाईँको बागमतीमा आइपुग्छ।
सुन्दरीजलमा परेको 14 घन्टामा आइपुग्छ, अनि विष्णु पादुकामा परेको त्यो चाहिँ 6-7 घन्टामा आइपुग्छ। भनेपछि के हुन्छ भने यो बागमतीमा त पानी त सबै पानी एकैचोटि आयो भने त घमासान ठुलो पानी भयो, एकदमै ठुलो बाढी आयो होइन। तर के भने त्यो फरक टाइममा, त्यो फरक टाइममा, त्यो फरक टाइममा आउँदाखेरि यहाँ आउने टाइम त उसको बाटो फरक छ नि त। त्यसले गर्दाखेरि यहाँ फरक फरक टाइममा आउँदाखेरि त्यत्रो ठुलो बाढी, 3 गुणा ठुलो बाढी हुँदैन। एउटा ठाउँबाट त ठुलो बाढी आइहाल्यो, अनि अर्को ठाउँबाट पनि अलिअलि थपिन्छ नि त। थपिँदाखेरि त्यो ठुलो बाढीको 1.5 गुणा अथवा त्योभन्दा अलिकति बेसी अथवा अलिकति कम्ती पानी बाढी आउन सक्छ। त्यसैले त्यो बाढीको अनुमान गर्न चाहिँ अलिकति कठिन छ। अलिकति त्यसलाई त्यो अलिकति कम्प्लेक्स चाहिँ मोडल बनाएर गऱ्यो भनेदेखि त्यसलाई निकाल्न सकिन्छ। त्यो त्यसरी गरेका छैन कसैले पनि। तर मेरो विचारमा, मेरो अनुमानमा चाहिँ के भने हाम्रो पोहोर साल जुन चाहिँ 1150 मिली क्युमेक्सको जुन बाढी आयो, त्यो बाढीभन्दा त्यसको डबल बाढी, हामीले कहिले पनि नदेखेको बाढी, धेरै ठुलो बाढीलाई हामीले हिसाब गरेर चाहिँ हामी सुरक्षित भएर बस्यौँ भनेदेखि मलाई लाग्छ काठमाडौँवासीहरू चाहिँ बागमतीको नजिकै बस्ने काठमाडौँवासीहरू पनि सुरक्षित भएर बस्न पाउँछन् भन्ने कुरा हो है। तर त्यो भन्दै गर्दाखेरि हाम्रोमा त के छ भने बाढी कसलाई आयो त, कहाँ आयो त भन्दा बाढी त त्यो खोलाको नजिकैतिर मात्रै आएको हो नि त, अलिक टाढा त आएको छैन नि। धेरै जसो बाढी त जहाँ खोला मिच्यो त्यहाँ आएको छ नि त होइन। त्यसैले हामीहरू खोलाभित्र बस्नु भएन क्या है। बाढी आउँछ भनेर थाहा पाउँदा थाहा पाउँदै हामी चाहिँ त्यो बाढीले के गर्छ र भनेर बाढीलाई चाहिँ नि हामीले अनदेखा गरेर बाढीलाई चाहिँ नि अलिकति के आउँछ र भनेर अलिक हेपेर है त्यहाँ बस्यो भनेदेखि त बाढीले जे पनि गर्न सक्छ नि त।
भनेपछि त्यो सर्वोच्च अदालतले 40 मिटर दायाँ बायाँको जुन एउटा मापदण्ड बनाएको छ, मतलब त्यसलाई पुनरावलोकन त सरकार गएको छ, त्यो अर्को विषय भयो।
हजुर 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 हजुर।
कि त्यो 40 मिटर कायम भयो भने चाहिँ बाढीबाट सुरक्षित हुन्छ काठमाडौँ?
मेरो विचारमा यो सर्वोच्च अदालतले निर्णय गर्ने विषय होइन जस्तो लाग्छ मलाई। अब अदालतको चाहिँ मैले त्यो भन्दाखेरि अदालतको मानहानि चाहिँ नहोस् है, म अदालतको मानहानि गर्ने मेरो उद्देश्य होइन। यो नितान्त प्राविधिक विषय हो। नितान्त प्राविधिक विषयको फर्चुअल निर्णय गर्दा जुनसुकै पनि निर्णायक निकायले एउटा चाहिँ गतिलो प्रतिवेदन लिएर त्यो प्रतिवेदनलाई आधार बनाएर चाहिँ 40 मिटर हो कि 20 मिटर हो कि 100 मिटर हो कि कति, त्यो सबै ठाउँमा बराबर हुँदैन, कहीँ 40 मिटर होला, कहीँ त्यहीँ पनि 100 मिटर होला। त्यसैले त्यो फरक फरक ठाउँमा चाहिँ म्यापिङ गरेर कहाँ कहाँ कतिको बाढी जान आउन सक्ने, कत्रो बाढी आउँदा कहाँ कहाँ फैलिन्छ भन्ने किसिमको चाहिँ नि एउटा प्राविधिक नक्सा तयार गरेर त्यसमा निर्णय फैसला भयो भनेदेखि त्यो चाहिँ फैसला उचित उपयुक्त फैसला हो। अन्यथा अब सर्वोच्च अदालतमा धेरै माथिको निकाय भयो है। सर्वोच्च अदालतको मैले चाहिँ फैसलाको विरोधमा केही भन्नु मिल्दैन है। तर के हो भने त्यस्तो फैसला नभएको भन्दा नभएको राम्रो होला जस्तो लाग्छ मलाई।
अब यो प्रसङ्गमा फेरि आउँला। अनि यो एकाएक चोभारको यो गल्छी, यो गल्छेडो यो काट्ने यो प्रसङ्ग, यो कुरा कहाँबाट आयो?
हजुर हजुर। एक महिना त्यो अगाडि चाहिँ एनडिआरआरएमएले एउटा चिठी लेखाएको रहेछ,
राष्ट्रिय विपद
राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण है, एउटा चिठी लेखेको रहेछ।
प्राधिकरण
मैले त्यो चिठी मलाई पनि पठाइ सेयर गरेको थियो है। मैले चिठी पढिनँ होइन, पढिनँ किनभने यी चाहिने काम गर्दैनन् है, नचाहिने काम बर्खाको बेलामा चाहिँ नि त्यो गल्छी काट्ने कुरो लिएर आइसकेपछि म चाहिँ नि त्यो इरिटेट हुन्छु त्यस्तो कुरोले। त्यो गलत कुरो गरेपछि मलाई चाहिँ नि त्यो मलाई हेर्न पनि मन लाग्दैन, मलाई त्यसमा कुनै किसिमको सरोकार राख्न पनि मन लाग्दैन। त्यही भएर मैले त्यो चिठी पढिनँ। तर सबै पढ्नेले के भने भनेदेखि त्यो चाहिँ चोभारको गल्छी चाहिँ ठुलो बनाउनु पर्यो भन्ने आशयको पत्र लेखिएको छ होइन, भन्ने आशयको पत्र लेखिएको छ भन्ने कुराहरू थुप्रैले भने। अनि सरकारी उसबाट चाहिँ निकायहरूबाट के कुरा आयो भनेदेखि त्यो गल्छी काट्ने कुरो गरेको होइन, गल्छीको चाहिँ तल फोहोर जम्मा भएको छ त्यसलाई चाहिँ सफा गर्ने कुरो लेखेको हो।
विरोध भइसकेपछि
विरोध भइसकेपछि मेरो विचारमा त्यो गल्छीको मुनतिरपट्टि फोहोर हुँदैन, किन होइन पोहोर साल चाहिँ नि तपाईँको त्यत्रो चाहिँ नि पानी बाढी आएको छ, तपाईँको 1150 क्युमेक्सको बाढी आउँदा त त्यहाँ जुन टाँसिएको चिजहरू छ त्यो टाँसिएको चिजहरू त्यहीँ बस्यो, अनि जुन चाहिँ छुट्टिएको त्यो धेरै ठुलो बोल्डर त्यहाँ बस्ने ठाउँै छैन होइन, र जुन छुट्टिएको चिजहरू त त्यो छुट्टिएको चिजहरू सब बगाएर लैजान्छ फलाले, भने त्यहाँ त्यो छैन है।
त्यो बानीले बगाइहाल्छ।
त्यो सबै कुराहरू चाहिँ अब हावादारी त नभनौँ, तर जे होस् हावादारी भनेर भने पनि हुने हो। तर त्यो गल्छीको माथिल्लोपट्टि चाहिँ कहिले पहिरो गएको थियो अरे त्यहाँ, अनि त्यो पहिरो गएको मटेरियल चाहिँ थुप्रिएको छ भन्ने कुरा गरेको छन् होइन।
अब नदीको के हुन्छ भनेदेखि एक किसिमको सतह चाहिँ मिलाउँदै मिलाउँदै नदीले मिलाएर लिएर आउँछ। बिचमा तपाईँले त्यहाँ खाल्टो बनाइदिनु भयो भनेदेखि त्यो खाल्टो त अर्को साल पुर्दिहाल्छ नि नदीले। त्यसैले त्यो खाल्टो बनाउने चाहिँ बुद्धिमानी होइन, होइन। यतातिरको जुन नदीको सतह छ र माथिको जुन नदीको सतह छ त्यो नदीको सतह चाहिँ उस्तै किसिमको स्लोपमा चाहिँ नि गयो भनेदेखि नदीलाई चाहिँ नि बग्न पनि सजिलो हुन्छ, खाल्टा पुर्दै उफ्रिँदै जानु पर्दैन।
भनेको मतलब त्यो चोभारको गल्छीको उचाइ र यतापट्टिको बागमती नदीको रिभरको बेड लेभल चाहिँ बढी छ चोभारको।
हजुर यसो अब चोभारबाट त चोभार त तलतिरपट्टि पऱ्यो होइन, अनि चोभारदेखि माथितिरबाट त त्यो बागमतीको त्यो बेड लेभल त बढ्दै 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 आएको छ नि त होइन। अनि बढ्दै आउँदाखेरि अब भनौँ न त्रिपुरेश्वरसम्म आइपुग्दाखेरि के भने 30-40 मिटर 50 मिटर बढ्ने होला। अब 30-40 मिटर 50 मिटर बाढीको त कल्पनै गर्न सक्दैन, किनभने त्यो त्यहाँ हुँदै नहुने कुरो हो, त्यो पानी ओभरफ्लो भएर पनि जान्छ है। खालि भनेको के हो भने त्यो अहिले चाहिँ जुन 5 मिटर जति बढ्यो त्यो 5 मिटरमा 7 मिटर 10 मिटर 12 मिटर बढ्दा के हुन्छ भन्ने कुरो चाहिँ त्यतिसम्म चाहिँ हुनसक्छ होइन। र त्यसलाई पनि के भनेदेखि यहाँ बसेर मैले चाहिँ नि घरमा बसेर चाहिँ लेखेको भरमा होइन है, त्यसलाई चाहिँ वास्तविक फिल्डमा चाहिँ नि त्यहाँ गएर नक्सा बनाएर अनि कतिसम्म कहाँसम्म चाहिँ बाढी आउन सक्छ, कत्रो बाढी आयो भने को कहाँसम्म सतर्क हुने अथवा सतर्क हुने ठाउँमा चाहिँ यत्रो बाढी आउँदा कुनै प्रोटेक्सन स्ट्रक्चरहरू बनाएर चाहिँ त्यसलाई चाहिँ सुरक्षित गर्न सकिन्छ कि भन्ने कुराहरू हेर्ने होइन, त्यो कुराहरू हुनसक्छ। अर्को एउटा कुरो के आएको छ भनेदेखि दुईवटा चाहिँ जुवारी चलिरहेको छ। एउटा चाहिँ सरकारी निकायहरू अनि बाढी काठमाडौँलाई चाहिँ नि बाढी मुक्त गर्न चोभारको चाहिँ गल्छेडो बढाउनु पर्यो भनेर कहिले कुरा गर्छन् भने अब अर्का चाहिँ नि अर्को पक्ष चाहिँ के भनेदेखि हाम्रो पुरातत्वसँग सम्बन्धित काठमाडौँको कल्चरहरू होइन, त्योसँग सम्बन्धित त्यहाँ चाहिँ त्यो त कल्चरल निधिहरू थुप्रै छन् नि त, त्यहाँ मान्छेको चाहिँ त्यहाँ भगवान्लाई ढोग्न जाने ठाउँहरू पनि छ, त्यहाँ चाहिँ स्पेसल चाडहरूमा गएर मान्छेहरूले चाहिँ नेवारहरूको पूजा गर्ने ठाउँ छ त्यहाँ, अरू अरू जातिका मान्छेहरूको पनि ठाउँहरू धार्मिक स्थलहरू त्यहाँ होला है। त्यसैले त्यो चाहिँ सैकडौँ दसौँ झन्डै झन्डै हजारौँ वर्षदेखि चाहिँ कायम रहेको 10-11 हजार वर्ष भयो यो सुकेको है। त्यो सुकेको 11,000 भयो भने कस्तो भने 1 लाख वर्ष अगाडिदेखि बनाएको होला त्यो चोभारको गोर्ज प्रकृतिले काटेर है। त्यो मञ्जुश्री भनेकै प्रकृति हुन् है, प्रकृतिले काटेको जुन गोर्ज छ त्यो 1 लाख वर्ष लगाएर बनेको चिजलाई होइन पड्काएर फालिदिन्छु भनेर चाहिँ कुरा गर्नु त त्यो त नितान्त गलत कुरा हो।
यो मञ्जुश्रीले काटेर यहाँ त पहिला सागर थियो अरे होइन, त्यो निकास भयो, त्यसको वैज्ञानिक आधारहरू केही छ?
हजुर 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 होइन, मञ्जुश्री भनेको एउटा चाहिँ नि एउटा कथा हो होइन। हाम्रो चाहिँ बुद्धिमान मानिसहरूले पहिला चाहिँ नि अब विभिन्न कसरी चाहिँ पानी सुक्यो त भन्दाखेरि अनि सागर थियो भने त सागर बिस्तारै खिएर जान्छ भन्ने भौगर्भिक ज्ञान त उहाँहरूमा थिएन होला सायद, अथवा अलिक कम्ती थियो होला है। त उहाँहरूले सोच्नुभयो भाइ त्यत्रो त्यत्रो पहाडै छ भने पहाडै काट्नु पऱ्यो त्यो खोला बगेर जानलाई, अनि एकजना कुनै चाहिँ सुपर पावर चाहिँ मञ्जुश्री अथवा चाहिँ नि जसको पनि नाउँ लिएर होइन, अनि उहाँले चाहिँ नि काटेको हो, उहाँले चाहिँ यो बनाएको हो, त्यही भएर चाहिँ काठमाडौँवासीहरू चाहिँ उहाँप्रति अनुग्रहित हुनुपर्छ। हाम्रो धार्मिक विश्वास पनि त्यही हो नि त, हाम्रो धार्मिक विश्वास धार्मिक भाष्य चाहिँ त्यसरी भन्यो।
धार्मिक विश्वास र भाष्य
तर के भने त्यो चाहिँ नि लाइमस्टोनको चाहिँ नि तपाईँको पहाड हो। लाइमस्टोन चाहिँ नि त्यहाँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ धेरै पानी बगेको पानीलाई धेरै छिटो खियाउँछ। कस्ता कस्ता कडा चट्टानहरू पनि पानीले बगे त्यो नितान्त कन्टिन्युस फ्लो भइरहँदाखेरि चाहिँ त्यसलाई काटेर जान्छ भनेदेखि लाइमस्टोन चाहिँ नि यो चुनढुङ्गा चाहिँ काट्न सजिलो हुने।
अझ बढी।
अझ भनाइ के छ भने त्यहाँनिरबाट गुफा छ अरे, किर्तिपुर निस्किने कता निस्किने गुफाहरू पनि छ अरे भनेर कता कता मैले पढेको थिएँ है। अब त्यो गुफाहरू त के हो कसो थाहा छैन, तर के भनेदेखि त्यो भए पनि नभए पनि यो यस्तो चाहिँ यो चुनढुङ्गाको पहाडमा चाहिँ गुफाहरू बन्न सक्ने। पोखराको महेन्द्र गुफा छ नि, महेन्द्र गुफा त्यो पनि त्यस्तै हो, यस्तै किसिमको चाहिँ चुनढुङ्गाको पहाडमा बनेको गुफा हो है। पानीले बग्ने भएपछि पानीले त्यसलाई पगालेर लिएर जान्छ, यहाँको पनि त्यही पानीले पगालेर बनाएको गुफाको एउटा चाहिँ नि
हाम्रो यो उपत्यकाको जुनसुकै नदी पनि आखिरी बाहिर निश्रित हुँदै बगेर जाने त त्यही चोभार हुँदै होइन, बागमतीमै मिसिन्छ।
बागमतीमै मिसेर चोभारै भएर जाने हो।
भनेपछि त्यसले 300 मिलिमिटर पानी पर्दाखेरि 1150को जुन 1150 घनमिटर प्रति सेकेन्डको आयो।
हजुर हजुर हजुर
अब हालसम्मको अध्ययनले सरले अघि भन्नुभयो नि 100 वर्ष 1000 वर्षको कुराकानी, हामीले अब यो हाइड्रोलोजीको अध्ययन गर्दाखेरि यति यो वर्ष यति नै आउँछ भनेर त भन्न सक्दैनौँ होइन।
हजार वर्ष हजुर हजुर सक्दैनौँ हो।
अब तपाईँले भनेअनुसार म्याक्सिमम् 2100 घनमिटर प्रति सेकेन्ड, 2300 होइन, दुई गुणा तिन गुणा, दुई नै गुणा, दुई गुणा आउँदाखेरि पनि थेक्छ र पनि अब सुरक्षित छ भनेपछि यो त तपाईँहरूको वैज्ञानिक तर्क भयो, तथ्य पनि वैज्ञानिक भयो।
त्यो मैले 2300 भनेको दुई गुणा दुई गुणा हो हो हो
अब त्यो चोभारको एकछिन एक्लै सोध्नु, त्यो हाइपोथेटिकल भयो, त्यो चोभारको डाँडो काटेर कि भङ्ग पारेर गयो भने यहाँ एक थोपा पनि पानी जम्दैन भन्ने अवधारणा हो।
हजुर। होइन, अब जस्तै 1150 क्युमेक्स पानी हुँदाखेरि पोहोर साल 5 मिटर जति पानी जमाएको थियो त्यसको त्यो गल्छेडोको त्यो गल्छीको माथिल्लो भागमा है। अनि त्यो 5 मिटर पानी जमेर त कसैलाई केही भएन नि त। भनेपछि
भनेपछि त्यो 5 मिटर पानीको ब्याकवाटर
5 मिटरको ब्याकवाटर त आयो होला, 1 मिटर पर एक किलोमिटर परसम्म आयो होला होइन। त आउँदाखेरि त कसैलाई पनि त्यसले केही हानि गरेन नि त। भोलि 10 मिटर आउला जाला रे, 10 मिटर आउँदाखेरि अनि कसलाई हानि गर्छ त होइन? कसैलाई हानि गर्छ भने ठिक छ नि त, त्यसलाई अलिकति सुरक्षित गर्नको लागि डाइक बनाउनु पऱ्यो कि अथवा केही बनाउनु पऱ्यो कि इम्ब्याङ्कमेन्ट बनाउनु पऱ्यो कि अथवा अरू कुनै स्ट्रक्चर बनाएर, त्यो त ठुलो कुरा होइन त्यो होइन। किनभने त्यो चाहिँ नि हाम्रो चोभारको गल्छी भनेको चाहिँ एउटा हाम्रो सांस्कृतिक निधि भइसकेको छ। त्यो सांस्कृतिक निधिको कम्पेरिजन चाहिँ यो एक 10-20 लाख 50 लाख करोडको चाहिँ डाइकसँग कम्पेयर गर्नु मिल्दैन होइन। त्यसैले गर्दाखेरि त्यसलाई कसरी बचाउने त, कतिसम्म आउन सक्छ त भने ल मैले भने ल मैले चाहिँ त्यो आएको जति छ त्यसको 2 गुणा भने, अर्कोले कसैले चाहिँ होइन 2 गुणामा थोरै भयो अलिकति बेसी पनि आउन सक्छ भन्ला होइन। अथवा चाहिँ कसैले चाहिँ वास्तवमै राम्रो चाहिँ किसिमको चाहिँ फिजिकल अथवा म्याथमेटिकल मोडल बनाएर चाहिँ यति पानी पऱ्यो भने यतिसम्म पानी पर्न सक्छ, यति पानी पऱ्यो भने चोभारमा यति आउन सक्छ, यतिसम्म चाहिँ हुनसक्छ, 10,000 मिटर इयर्सको फ्लड चाहिँ यति हुनसक्छ भनेर चाहिँ मैले 2300 निकालेँ, 2400को फिगर निस्केला, 2500 क्युमेक्सको फिगर निस्केला होइन। अनि त्यो आयो भनेदेखि त्यसलाई कसरी सुरक्षित गर्ने त, कसरी चाहिँ त्यसले त बाढी आउँछ वरिपरि नजिकै, अनि त्यो बाढी आउने ठाउँलाई कसरी सुरक्षित गर्ने भन्ने कुराहरू गर्नु चाहिँ त्यो एउटा पक्ष भयो। तर सबैभन्दा मुख्य कुरो त अहिले हामी जहाँ बसेका छौँ नि, यो जहाँ बसेर हामीले कुरा गरिरहेका छौँ त्यहाँ कसैले पनि गएर अध्ययन गरेको छैन क्या। साइडमा गएर त्यो गल्छी भनेको के हो भनेर त्यहाँ गल्छीमा थुप्रैचोटि म पनि पुगेको छु। तर त्यो गल्छी चाहिँ नि, गल्छीमा चाहिँ अब त्यो त तपाईँको दसौँ हजार वर्षदेखि त्यो चाहिँ एक्सपोज भएको छ, त्यहाँ क्र्याक्सहरू भएको होला, त्यहाँ चर्किएको होला, त्यहाँ चाहिँ फुटेको होला, त्यहाँ चाहिँ रुखहरू उम्रेर चाहिँ त्यहाँ जराले छिरेर चाहिँ त्यो तपाईँको चाहिँ चर्केको ठाउँलाई ठुलो पारेको होला, त्यसलाई चाहिँ कमजोर बनाएको होला होइन। त्यसलाई के छ त त्यसको अवस्था भनेर चाहिँ यो बाढीको बेलामा, बर्खाको बेलामा कुरा गर्ने चिज होइन, हिउँदको बेलामा गएर के छ, यदि वास्तवमै त्यो चाहिँ चिज अलिक कमजोर भएको हो भने त्यसलाई कसरी सुदृढ गर्ने त, कसरी त्यसलाई चाहिँ सुरक्षित गर्ने, किनभने त्यो सांस्कृतिक निधिलाई पड्काएर फाल्ने भन्ने त कुरा आउँदैन। त्यसरी कसरी त्यसलाई सुरक्षित गर्ने, अनि कति पानी त्यहाँबाट जान सक्छ, कत्रो पानी आउँदा त्यो छेउछेउको सँगैको त्यो चाहिँ चट्टान हो, त्यो चट्टानले चाहिँ कसरी चाहिँ नि उसले चाहिँ बिहेभ गर्छ भन्ने त्यो कुराको चाहिँ एउटा चाहिँ सिभिल इन्जिनियरहरू बसेर, इन्जिनियरिङ जियोलोजिस्टहरू बसेर, हाइड्रोलोजिस्टहरू बसेर एउटा टिम बनाएर, संस्कृतिविदहरू बसेर यो काम यसरी गर्नुपर्ने भनेर चाहिँ यो बर्खा सिद्धिएपछि बसेर चाहिँ त्यहाँ ठाउँमा त्यहाँ गएर हेरेर यो काम गरौँ, यसको लागि यो गरौँ, यसको लागि यो गरौँ, यसको लागि यो गरौँ, यो काम गरेर हामीलाई यो कुरो थाहा हुन्छ, अनि यो चिज बनाउने, यो नबनाउने, यो बिगार्ने होइन, त्यो सबै चिजहरू चाहिँ नि हामीले बसेर चाहिँ त्यो कार्यक्रम बनाएर कार्यक्रम लागू गर्न सकिन्छ होइन। तर के छ भने हामी कहाँ अघि तपाईँले भन्नुभयो जस्तै बर्खा लागेपछि हामीहरू चाहिँ बाढीको कुरा गर्छौँ होइन, हामी फट्याङ्ग्रा जस्ता छौँ क्या है। अनि अरू बेला त रमाइलो गऱ्यो, अनि बर्खा लागेपछि चाहिँ बस्ने ठाउँ छैन।
अब जस्तै भनौँ न, काठमाडौँमा ठुला बडा बस्ने भयो हुनाले अलिकति पानीको लेभल, रिभरको बेड लेभल होइन, रिभरको लेभल बाढी आउने बित्तिकै गल्छेडो काट्ने कुरा आउँछ।
हजुर
अब हाम्रो तराईको सीमावर्ती क्षेत्रमा चाहिँ भारतले एउटा सडकको नाममा चाहिँ चेन बाँध बनाएको छ, त्यहाँ त पानीको निकास छैन, त्यसको चर्चा चाहिँ किन हुँदैन?
हजुर हजुर छैन। बडा इन्ट्रेस्टिङ कुरा गर्नु। मैले जहाँ पनि छ नि, मैले जहाँ पनि छैन ब्याड इन्जिनियरिङको नमुना के हो त भन्दाखेरि मैले थुप्रै एउटा लेख लेखेको छु त्यो विषयमा है। अनि ब्याड इन्जिनियरिङको नमुना हामीले चाहिँ त्यो पश्चिम राप्तीको चाहिँ एउटा अध्ययन गरेका थियौँ नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनबाट है। अनि गर्दाखेरि हामीले चाहिँ लखनऊ पुग्यो, हामी चाहिँ पदयात्रा गऱ्यौँ त्यसको त्यो पश्चिम राप्तीको चाहिँ मुहानदेखि लिवाङदेखि लिएर लक्ष्मणपुर बाँध हुँदै अनि उहाँसम्म त्यहाँ तपाईँ गोरखपुरसम्म हामीले त्यहाँ गएर गोरखपुरमा चाहिँ गोरखपुर युनिभर्सिटीको पनि प्रोफेसरहरूलाई बोलाएर हामीले चाहिँ एउटा चाहिँ सेमिनार जस्तो गरेर है, धेरैजना मान्छेहरू चाहिँ आएर हामीले पनि त्यहाँ भाषण सासन गरेका थियौँ है।
लक्ष्मणपुर बाँध
र मेरो चाहिँ नि त्यहाँ भनाइ के थियो भनेदेखि ब्याड इन्जिनियरिङको नमुना के हो त भन्दा एउटा लक्ष्मणपुर बाँध हो, मैले बिहार मैले त्यहाँ गोरखपुरमा भनेको कुरो। र चाहिँ यो हाम्रो नदी हाम्रो सिमानामा बनाएका चाहिँ नि यो
स्ट्रक्चर,
पानीलाई रोक्ने स्ट्रक्चरहरू यो चाहिँ ब्याड इन्जिनियरिङको नमुना। किन इन्जिनियरको पनि एथिक्स के हुन्छ भनेदेखि मलाई बचाएर तपाईँलाई डुबाउने होइन क्या, अथवा तपाईँलाई बचाएर मलाई डुबाउने होइन, सकिन्छ भने सबैलाई बचाउने होइन। त्यो त इन्जिनियरिङ एथिक्सको अगेन्स्टमा हो त्यो, होइन।
होइन भने
त्यसैले इन्जिनियरिङ एथिक्सको पनि अगेन्स्टमा भयो। अब हामी भाइ भाइ भन्छौँ, भाइको त यो त भाइको त कुरै भएन यहाँ, होइन।
त्यो इन्जिनियरिङ बाँध हो कि पोलिटिकल बाँध हो?
यो चाहिँ यो छ नि, यो कस्तो यो के हो भनेदेखि म तपाईँलाई कमिला र हात्तीको चाहिँ नि तपाईँको कथा भन्नु भयो भने कमिलो खुसी भयो भने पनि, सरी हात्ती खुसी भयो भने पनि त्यो कमिलालाई नाच्न थाल्छ, कमिलालाई किल्चला भन्ने डर हुन्छ।
हात्ती,
हात्ती रिसायो भने नि कमिलालाई किल्चिन्छ। हेर्नुहोस्, त्यसैले यो कमिलाले चाहिँ हात्तीसँग कसरी बस्ने भनेर सिक्नुपर्ने। हामीहरू अलिक बेवकुफ हात्ती कमिला भयौँ, हामीले सिक्न सकेनौँ, होइन। त्यही भएर त हात्तीले कहिले हामीलाई किल्चिराखेको छ, कहिले बाँध बनाएर किल्चिन्छ, कहिले लक्ष्मणपुर बनाएर किल्चिन्छ, कहिले चाहिँ महली सागर भन्छ, कहिले के भन्छ, कहिले चाहिँ त्यो बाटो बनाएर पुल बनाउँछ है, अनि पुलको मुनि गेट हालिदिन्छ। पुलको मुनि पनि कहीँ गेट हुन्छ होइन हाइवेमा। भनेपछि यस्तो यस्तो चिजहरू चाहिँ नि भारतले गरेको छ होइन। यो चाहिँ नि के हो भने भाइचाराको खिलाफको कुराहरू हो।
त्यसको हामीले प्रतिवाद गर्न नसकेर उसले अब यो पुरै जोड्नै जोड्नै लाए जस्तो छ होइन, प्रतिवाद गर्न नसकेर हो
यसो हो क्या, प्रतिवाद गर्न नसकेको पनि हो, नटेरेको पनि हो क्या। नटेरेको वास्तवमा के हो भने हामीले हेपेको हो होइन, वास्तवमा भन्ने हो भने हेपेको हो। अन्त हेप्न नदिनु पर्ने हो, हेप्न नपाउनु पर्ने हो होइन। अब हेप्दाखेरि के के गर्ने भन्ने कि अनुशासनका हाम्रा चाहिँ कोड अफ कन्डक्ट छ नि त हरेक देशको एकअर्कासँग बस्ने, त्यो कोड अफ कन्डक्ट अनुसार हामीले कसरी अगाडि बढ्नुपर्ने त हामीलाई हेप्दा भन्दा। अनि हामीले अलिकति गऱ्यो भने हाम्रो नुन बन्द गरिदिन्छ होइन, अलिकति गऱ्यो भने तेल बन्द गरिदिन्छ, अब त बत्ती बन्द गऱ्यो भने भात पनि खान पाइँदैन है। भनेपछि हामी चाहिँ जति पछि हुँदै गयो उति भारतसँग आश्रित, भारत डिपेन्डेन्ट हुँदैछौँ हामीहरू। त्यसले गर्दाखेरि चाहिँ हामीले भारतसँग चाहिँ अलिकति तपाईँको चाहिँ तात्विक रूपमा केही कुरो चाहिँ विरोध पनि गर्न सक्दैनौँ हामीहरूले, किनभने हामीहरू यति उनीहरू आश्रित भएका छौँ है।
पेलिएको।
आश्रित हुनुपर्ने थिएन होइन, तर हामी आश्रित भएका छौँ र आश्रित भएकै कारणले भारतले पेलेको पनि छ। आज मात्रै पहिलेदेखि नै पेलेको छ यो, आज चाहिँ यो तर खालि के हो भने यो पेल्ने क्रम चाहिँ बढिरहेको छ क्या, जति पछि भयो उति बढ्ता पेल्ने काम क्रम बढिरहेको छ। त्यो चाहिँ दुःख लाग्दो कुरो छ।
त्यही त हाम्रो नेताहरूको कारण कतिको जिम्मेवार छ भन्न खोज्नु त त्यही होला
अब यो पोलिटिक्स हो, म पोलिटिक्समा छिर्न मलाई त्यति मन पर्दैन है, तर त्यो कस्तो हुन्छ भनेदेखि उहाँहरू चाहिँ नि देशको स्पोक्स पर्सन भएर बसिसकेपछि अनि स्पोक्स पर्सनले बोल्दैन भने त लाटो पर्सन भयो नि त। बोल्न सक्नेले गर्नु पऱ्यो, नसक्नेले ठाउँ छोड्नु पऱ्यो, सक्नेलाई दिनु पऱ्यो होइन। तर अब यो चाहिँ पोलिटिक्स हो फेरि है।
होइन। यसमा मैले भन्न खोजेको हामी काठमाडौँमा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, ठुलाबडा जति सबै बस्छौँ होइन।
हजुर हजुर
इभन हामी सङ्घीयता अपनाएर पनि सांसदहरूलाई, सङ्घीय मन्त्रीहरूलाई, मुख्यमन्त्रीहरूलाई समेत निवास यिनै राखेका छौँ, बनाइदिएका छौँ सरकारी खर्चमा।
हजुर हजुर हो हो हो
यहाँ अलिकति डिमान्ड हुने बित्तिकै हामी गल्छेडो काट्ने कुराकानी गर्छौँ।
हो हो
जस्तै तराईको म आफै पनि पुगेको छु, तराईको दक्षिणी सीमामा अधिकांश रोडका नाममा सबै बाँध छ, त्यहाँ इभन निकास पनि छैन।
हजुर हजुर हो हो।
यी कुराहरूको राष्ट्रिय बहस कहिल्यै हुँदैन, किन?
यस्तो हुन्छ कि तपाईँको कस्तो हुन्छ भने सबै आन्दोलन काठमाडौँमा किन हुन्छ? आन्दोलन छ नि, बाहिरको आन्दोलन चाहिँ छुकै आन्दोलनमा कसैले सुन्दै सुन्दैन, काठमाडौँले वास्तै गर्दैन, मतलबै गर्दैन। अनि काठमाडौँ आएर चाहिँ माइतीघरमा धर्ना नदिकन कुनै कुरो तपाईँको कभरै हुँदैन होइन। लोकल पत्रिकाले कभर गर्दैन, कसैले हेर्दै हेर्दैन, कसैले मतलबै राख्दैन। त्यसैले गर्दाखेरि सबै कुरो काठमाडौँ केन्द्रित भयो। हाम्रो नीति नै काठमाडौँ केन्द्रित छ। हाम्रो चाहिँ नि तपाईँको विकेन्द्रीकरण भनेकै काठमाडौँ केन्द्रित गर्ने विकेन्द्रीकरण हो होइन। त्यो मुख्यमन्त्री तपाईँको झापाको पूर्वाञ्चलको मुख्यमन्त्री आएर चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री आएर काठमाडौँ किन बस्नु पर्यो? उसलाई काठमाडौँमा घर किन चाहियो होइन? त्यसैले यो चाहिँ के छ भने यो चाहिँ नितान्त गलत चिजहरू चाहिँ सरकारको नितान्त गलत नीति हो होइन। र अर्को तपाईँले भन्नुभयो बोल्नुपर्ने कुरो छ नि, बोल्नु यत्रो हाम्रो कालापानी चाहिँ इन्डियाले मिच्यो, खोइ बोलेको? अझै यहाँ नेपालमा कतिजना नेताहरू त कहाँ त इन्डियाकै हो त नेपालको होइन भनेर बहस गरिरहेको छन्। नेपालको के अरे नेपालको राजनीतिज्ञहरू मैले त्यो बोलेको सुनेको छु होइन। त
अझ नाकाबन्दी लगाएसम्म भन्न सकेनन् भनौँ न।
नाकाबन्दी लगाएकोमा त तपाईँको कस्तो छ भनेदेखि यहाँसम्म भयो कि नेपालीहरूले भारत सरकारलाई गाली गरे, नेपालीहरूले भारत सरकारको मान्छेहरूलाई हामीले चाहिँ यहाँ नेपालमा मधेसीले नाकाबन्दी लगाएको हो भनेर यहाँ यत्रो काठमाडौँमा चाहिँ हामीले कन्भिन्स गर्न गऱ्यौँ। तिमीहरूको चाहिँ परराष्ट्र मन्त्रीले तिमीहरूको हाउस अफ उसमा के अरे विधानसभामा के बोलेको थियो?
भनेर क्वेसन गरेको पनि मैले कानले सुने होइन। त्यसैले अब त्यस्ता हाम्रा नेपालीहरू थुप्रै छन् होइन, त नेपालभन्दा उता पार प्यारो हुने मान्छेहरू पनि होलान्। तर वास्तविकता के हो भने जो राज्य संयन्त्र छ, जो हाम्रो चाहिने तपाईँको चाहिने राज्य सञ्चालकहरू छन्, राज्य सञ्चालकले अब जस्तै अब त्यहाँ चाहिने नक्सामा चाहिँ हामीले पनि पार्यौँ, इन्डियाले चाहिँ उसको नक्सामा हाल्यो भनेर हाम्रो नक्सामा पनि हामीले हाल्यौँ, तर त्यहाँ त इन्डियन आर्मी बसिराखेको छ, नक्सामा हालेर त के भयो त? नक्सामा त हामी दिल्ली पनि हाल्यो हुन्छ, हाम्रो घरको नक्सामा दिल्ली इस्लामाबाद सबै नक्सामा हालिदिउँ न, के फरक पर्छ र होइन? तर त्यसले त कालापानीको त एक चिनको पनि आउँदैन नि त होइन। त कालापानी आउनुपर्छ भन्ने पनि कुरो होइन, त्यो नआउला, किनभने ठुलोले शक्तिशालीले हडपेपछि त्यो निमुखालाई पाउँदैन, त्यो कहिले पनि पाएको इतिहास छैन। तर कमसेकम भोलि अर्को ठाउँमा हात हाल्दैन नि त्यसमा।
कम्तीमा हामीले नक्सा ननिकालेको भए अहिले भारतीयहरू के भन्छन् भने तपाईँहरूले नक्सामा निकालिसक्नुभयो, हामीले निकाल्न सक्यौँ, अब तपाईँहरू पछि हट्न सक्नुहुन्न, हामी पनि पछि हट्न सक्दैनौँ, अब त यो त इस्यु च्याप्टरै क्लोज भन्न थालिसक्यो नि।
होइन, त्यसो भन्दा पनि हामीले पहिले नक्सामा हालेको होइन, पहिला इन्डियाले चाहिँ नक्सामा हालेर अनि त्यहाँ त्यो उनीहरूको बाटो बनाउन थाल्यो त 4-5 वर्ष भइसक्यो। त्यो बाटो बनाउन्जेल हाम्रो सरकार चुप लाएर बस्यो। हामीले त देखाएको छौँ नि बाटो बनाउन थालेको भनेर त सब पत्रिकामा पढेका छौँ, इन्डियन पत्रिकाहरू सबैले हेर्छन्, थुप्रैले हेर्छन् है, हामीले सबैलाई थाहा छ त्यहाँ बाटो बनाउँदैछ भनेर। त्यो जमिनमा इन्डियाले चाहिँ मानसरोवर जाने बाटो निकासेर मोटर बाटो बनाउँदै थियो होइन। त त्यो बनाएको बेलामा हामीले केही पनि विरोध गरेनौँ, केही पनि आपत्ति जनाएनौँ। अनि त्यसपछि दोस्रो उसमा चाहिँ के गर्यो भने उसले चाहिँ नि त्यो नक्सामा चाहिँ नेपालको के अरे भारतको क्षेत्र हो भनेर भारतमा गाभेको देखायो। त्यो गाभेको उसले देखायो नोभेम्बरमा, नोभेम्बरमा उसले चाहिँ हामी नक्सामा हाल्यो। हामीले मेमा गएर विरोध जनायौँ। नोभेम्बरदेखि मे महिनासम्म 6 महिना हुन्छ, 6 महिनासम्म बागमतीमा कति पानी बग्यो होला? बागमतीमा पानी मात्रै बग्यो होला त?
भनेपछि भारतको विरोध गऱ्यो भने सत्तै पल्टिन्छ भन्ने एउटा भयभीत मानसिकताको उपज पनि हो यो कतिको।
त्यो त सत्तामा बस्ने थाहा पाओस्, हेर्नुहोस् मलाई थाहा छैन, म बसेको छैन है। तर चाहिँ के भनेदेखि एउटा के देखिन्छ भनेदेखि भारतसँग चाहिँ डर चाहिँ डराएको चाहिँ देख्छु, नत्र भने यसलाई अन्तर्राष्ट्रियकरण गरे पनि हुन्छ नि त। भारतले हाम्रो चाहिँ मिच्यो भनेर चाहिँ हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लगेर हालिदिउँ न, मुद्दा के हुन्छ होइन? मुद्दा त हुन्छ केही न केही, ठुलो इन्डियाकै होला अरे, छोडिदियो, हामीले त्याग्नु पर्ला अरे, हामीले चाहिँ उता काँगडादेखि त्यहाँसम्म त्यागेको छ, अर्को त्यो टुक्रो त्यागेर पनि खास ठुलो कुरो भएन। तर यसले चाहिँ यस्तो गर्छ भन्ने कुरा हुन्छ नि त। तर के छ भनेदेखि ठुलो हात्तीसँग चाहिँ नि निहुँ खोजेर फेरि कमिलालाई हुँदैन। हेर्नुहोस् कमिलाले त
तर त्यसको लागि त अब आफ्नो अब राष्ट्रिय भावना र नेताहरू गतिलो हुनु पऱ्यो एक नम्बर, होइन?
अब पछाडि अब हाम्रो स्पोक्सम्यान भनेर हामीले चाहिँ नि उहाँहरूलाई हाम्रो नेतृत्व गर्न उहाँहरूलाई हामीले चुनेर पठाएको छ है।
मेन त नेतैहरू त हो नि।
अब उहाँहरूले या त जनताको आकाङ्क्षा अनुसारको, जनताको विचार अनुसारको काम उहाँले गरेर देखाउनु पर्यो होइन। त्यो गर्न सक्दैन भने जसले सक्छ उसलाई छोडिदिनु पर्यो नि होइन, सक्ने मान्छे पनि त होला नि।
अब बाढीकै प्रसङ्ग थियो आजको हाम्रो कार्यक्रममा, बढी अलिकति बाढीमै जोड दिउँ भन्ने थियो।
हजुर हजुर हजुर
यो त काठमाडौँ भ्यालीको त बाढीको यो भइहाल्यो होइन।
हजुर
अब हाम्रो मेजर बाढीबाट हाम्रो देशमा सबभन्दा बढी समस्या पीडित हुने भूभागहरूको चर्चा गर्दाखेरि कहाँबाट सुरु हुन्छ?
हजुर। यस्तो हो, हामी कहाँ चाहिँ नि अब नेपालको कुरो बाढीको कुरो गर्ने बित्तिकै टक्क दुई भाग लगाउनुपर्छ नेपाललाई। एउटा तराईको भाग, तराईको भागमा सधैँ डुबान हुन्छ, तराईको तल्लो तल्लो इलाकामा सधैँ डुबान हुन्छ, तराईदेखि उतापट्टि पारिपट्टि भारत गयो भने त्यहाँ सधैँ डुबान हुन्छ होइन। एउटा त्यो डुबान सधैँ डुबान हुने ठाउँमा हाम्रा जुन बस्तीहरू छन्, बस्तीहरूलाई कसरी सुरक्षित ठाउँमा चाहिँ हामीले राख्ने, डुबान नहुने ठाउँमा कसरी राख्ने, सबै ठाउँमा प्रोटेक्सन गर्ने जोगाउन त हामी सक्दैनौँ। अहिले यो भारतको बाँधदेखि बाहेकको कुरो गरेँ मैले, त्यो भारतको बाँधले गरेको चिजहरू त छँदैछ है, त्यो त गलत कुरा हो, नितान्त गलत कुरा हो, नगर्नुपर्ने चिज हो, अब त्यो त्यत्तिकै छ है। त कुरो के हो भने अरू बाँकी रहेको चाहिँ यो राजमार्ग पूर्व पश्चिम राजमार्गदेखि दक्षिणपट्टिको इलाकामा तमाम इलाकामा चाहिँ बाढी आउँछ, तमाम इलाकामा पानी जम्छ है। त्यो पानी जम्नुको एउटा त के हो भने बस्तीहरूलाई चाहिँ अलि अग्लो ठाउँमा राखौँ भन्ने एउटा काम गर्नुपर्ने। दोस्रो कुरो सरकारले यो बाढी किन आउँछ त, बाढी किन ओभरफ्लो हुन्छ खोलाबाट, खोलामा पानी नअटाएर बाहिर गएको हो नि त। त खोलामा के आउँछ भनेदेखि हामीले चाहिँ त्यो यो खोलामा चुरेमा चाहिँ नि टन्नै चाहिँ नि विनाश गरेका छौँ होइन, खनेका छौँ। अनि त्यो खनेका चाहिँ ढुङ्गा माटो सबै लगेर चाहिँ तराईमा लगेर तराईको नदीहरूमा त्यो बाढीले लिएर गएर चाहिँ जम्मा गरिदिन्छ। हिजो चाहिँ तराईको चाहिँ तपाईँको खोलाको बेड चाहिँ 3 मिटर मुनि थियो, आज 50 सेन्टिमिटर मुनि छ, 1 मिटर पनि मुनि, 2 मिटर माथि आइसक्यो।
बेड लेभल बढ्यो।
अनि बाँकी रहेको ठाउँमा त खोलै अटाउँदैन त, अनि बाढी कहाँबाट अटाउनु, बाहिर नगएर के गरोस् बाढीले। त्यसैले गर्दा सरकारले के गर्नुपर्ने भनेदेखि मुख्य मुख्य नदीहरूको चाहिँ यो बेड लेभल कति बढ्यो, कतिसम्म बेड लेभल बढ्दाखेरि चाहिँ नि बाढी चाहिँ बाहिर निस्किँदैन, मोस्ट अफ the बाढी त्यहाँ भित्रै राख्न सकिन्छ भनेर अध्ययन गरेर अनि त्यहाँबाट चाहिँ त्यहाँ त्यो रिभर बेड उत्खनन गरेर चाहिँ गिट्टी बालुवा त्यहाँ के के ठेक्का लाउने ओर्ने त्यो कामहरू चाहिँ अलिकति व्यवस्थित रूपमा गर्नुपर्ने, त्यो गर्नै पर्ने चिजहरू अध्ययन गरेर गर्नुपर्ने। दोस्रो कुरो के छ भने जहाँ चाहिँ नि गिट्टी बालुवा निकालेको छ त्यहाँ चाहिँ इनारै बनाएको छ, राम्रो भेटियो भनेदेखि 2 मिटर 4 मिटर 5 मिटर गहिरो खाड्डा बनाएको छ, यता पहाड बनाएको छ है, त्यसले गर्दा त झन् खतम बिगारेको छ, गर्नुपर्ने चिज नगरेर उल्टो उल्टो काम गरेको छ है। त्यसको चाहिँ नि तपाईँको अनुगमन मूल्याङ्कन गरेको छैन सरकारले। अनुगमन
भनेपछि तपाईँको भनाइमा यो राष्ट्रपति चुरे कार्यक्रम पनि लागू भएको छ। चुरेलाई हामीले संरक्षण गर्न सक्यौँ, त्यसको भूस्खलन भूक्षयलाई रोक्न सक्यौँ भने बेड लेभल बढ्दैन र बस्तीमा जान पाउँदैन।
यसो चुरे भन्ने चुरेलाई अलिकति अलिकति राम्रोसँग डिफाइन गर्नुपर्छ। मलाई त डिफाइन राम्रोसँग भए जस्तो लाग्दैन। चुरे भने चुरेभित्र भावर पनि पर्छ, भावर देखिँदैन, भावर पहाड होइन, भावर चाहिँ नि तपाईँको तराईबाट अलिकति एकदम जेन्टल स्लोपमा माथितिर गएको भाग हो त्यो भावर भनेको। हाम्रो चारकोसे झाडी भएको ठाउँ हो त्यो भावर भनेको। त्यो चारकोसे झाडीबाट पानी चाहिँ तपाईँको भूमिगत भएर जमिन मुनि गएर अनि भूमिगत जल चाहिँ हाम्रो चाहिँ तराईमा आउने हो है। र त्यो हाम्रो चाहिँ के भने त्यो जति पनि भावरको चाहिँ इलाकाहरू छ, भावरको इलाकामा खनेर चाहिँ हामी गिट्टी बालुवा चाहिँ भारत निकासी गर्छौँ, अता कता कता प्रयोग गर्छौँ होइन। त्यस्तो व्यवस्थित किसिमको चाहिँ गिट्टी बालुवा निकाल्ने प्रयोग गर्ने, त्यसलाई गिट्टी बालुवा निकालिसकेपछि त्यो ठाउँलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो छैन यहाँ होइन। एकपल्ट चलाएपछि फालिदिउँ आफल्ने कुरो छ है। त्यसैले गर्दाखेरि हामी व्यवस्थित भएर काम गरिरहेका छैनौँ। अनि यो चाहिँ तराईको बाढीपट्टिको कुरो भयो होइन। एउटा त खोलाहरूको चाहिँ त्यो गिट्टी बालुवा निकालेर खोलाको लेभललाई हामीले चाहिँ मेन्टेन गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो, अनि जहाँ अलि अग्लो ठाउँमा चाहिँ नि अग्लो ठाउँ छैन भने अग्लो ठाउँ बनाएर पनि हाम्रो बस्तीहरूलाई अग्लो ठाउँमा राख्ने हो। अरू ठाउँमा त बाढी आउँछ नि, बर्खाको बेलामा बाढी नआएर कहाँ जान्छ र। त पहाडको चाहिँ समस्या अर्कै छ। पहाडको समस्या के छ भनेदेखि एउटा त हिमताल फुटेर फुटेर आउने बाढीहरू भए होइन। अस्ति रसगढीमा आएको बाढी चाहिँ तपाईँको यो फेरि भिन्नै किसिमको बाढी आयो होइन। माथिको हिमताल चाहिँ तपाईँको सुप्राग्लासियल लेकबाट चाहिँ आएर अनि त्यसले काम गर्यो। सधैँ सुप्राग्लासियल लेकको चाहिँ त्यति धेरै उदाहरणहरू नेपालमा हामीले भोगेका छैनौँ। यो पहिलो पहिलो जस्तो हो यो है। दुई चारवटा अगाडि पनि भयो होला नि, तर त्यो रिपोर्टिङ भएन, थाहा भएन त्यो है। तर के छ भने हाम्रो चाहिँ नि त्यो ग्लेसियरको तलतिरपट्टि चाहिँ ग्लेसियल लेकहरू बनेको होइन, त्यो हिमतालहरू बनेका चाहिँ थुप्रै छन् है। अनि त्यो हिमतालहरू बनेका हिमतालहरू फुटेर आउने पानी छँदैछ। पानी परेर आउने अधि वर्षा भएर पनि आउने बाढीहरू पनि तपाईँ मैले 50 सालको बाढीको कुरो गरेँ, 38 सालको चाहिँ बाढीको कुरो गरेँ, हामी 11 सालको बाढीको कुरो गर्छौँ होइन, 2011को पनि गर्छौँ, 2011 सालको पनि बाढीको कुरो गर्छौँ। मैले पोहोर सालको चाहिँ कुरा गरौँ, यो चाहिँ सबै कुरा पानी परेरै भएको हो। तर मुख्य कुरो के छ भने हामीले पानी पर्छ, बाढी आउँछ भनिसकेपछि एउटा कुरो त मुख्य कुरो हामीले नै हामी सुरक्षित हुनुपर्छ भनेर एउटा बुझ्नु पर्यो। आफैले आफैले भाइ मै सुरक्षित हुन खोजिनँ भनेदेखि कसैले पनि सुरक्षित बनाएर म सुरक्षित हुन्न है, एउटा त्यो बुझ्नु पर्यो। दोस्रो कुरो, पोहोर सालको काठमाडौँको बाढीमा त सरकार पुरै अनुपस्थित थियो है। सरकारले त्यसरी चाहिँ तलब खाएर अनुपस्थित हुन मिल्दैन यस्तो आपदको विपदको बेलामा।
सरकारले के गर्नुपर्थ्यो त्यो बेला?
सरकारले त थुप्रै कुरो गर्नु पर्थ्यो नि। सरकारले केही नभए पनि स्थानीय तपाईँको चाहिँ डिएचएमले तपाईँको चाहिँ यति यो ठाउँमा चाहिँ रातो नक्सामा रातो लगाएर यहाँ यहाँ चाहिँ ठुल्ठुलो बाढीहरू आउन सक्छ, ठुल्ठुलो पानी पर्न सक्छ भनेर चाहिँ नक्सै निकालिदिएको थियो अलि दिन अगाडि नै है।
अब हामी सबै रिभर ट्रेडिङ गर्ने अथवा अर्को सन्दर्भमा जनताको तटबन्धको नाममा हामीले बालुवाकामा चाहिँ नि बोरा हालेर तटबन्धहरू बनाइरहेको छौँ, यो कतिको सुरक्षित हुन्छ, कतिको दियो हुन्छ?
नितान्त गलत काम हो, नितान्त गलत काम हो, यो नितान्त गलत काम हो, यो चुनाव लड्ने गलत काम।
यो बजेट सिद्ध्याउने मात्रै काम हो।
यो बिहारबाट चाहिँ यो सिकेको हो यो है। बिहारको तपाईँलाई म एउटा कथा भनिदिन्छु। बिहारमा के थियो भनेदेखि जुन बेलामा चाहिँ बिहारमा 1954मा ठुलो बाढी आयो नि, त्यो 1954मा बाढी आइसकेपछि तपाईँको 1954मा बाढी आइसकेपछि चाहिँ बाढी आउँदाखेरि चाहिँ के थियो अरे भनेदेखि त्यहाँ चाहिँ करिब करिब 1000 किलोमिटर चाहिँ नि तटबन्धको जम्मा लम्बाइ थियो अरे। अनि त्यो बाढी आउने क्षेत्र चाहिँ करिब करिब 250, 2500 हेक्टर, 25,000 हेक्टरमा चाहिँ बाढी आउँथ्यो अरे जम्मा जम्मी। अब अहिले चाहिँ त्यो 1954देखि अहिलेसम्ममा चाहिँ करिब करिब 4000 किलोमिटर चाहिँ इम्ब्याङ्कमेन्ट बनिसक्यो। त्यो 4000 इम्ब्याङ्कमेन्ट के 4000 किलोमिटर इम्ब्याङ्कमेन्ट बन्दाखेरि तपाईँको त्यो 25,000बाट 65,000 चाहिँ वर्ग किलोमिटर चाहिँ बाढीले ग्रस्त क्षेत्र भयो। भनेपछि बाढीले ग्रस्त क्षेत्र इम्ब्याङ्कमेन्ट बढाएर बाढीले ग्रस्त हुने ठाउँ चाहिँ झन् बढ्यो, घटेन है। त्यही भएर हामी कहाँ पनि त्यस्तै चिज हो, यो यस्तो चिजले हुँदैन। अब मान्छेलाई के हुन्छ भनेदेखि अब अहिले बाढी आयो, अहिले नै के गर्ने त भन्दा यसै वर्षको लागि अहिले नै सुरक्षा गर्नको लागि त त्यो स्यान्डब्याग राखेर पनि होला, जे राखेर पनि होला, मान्छे सुरक्षित त हुनै पर्यो होइन। तर के भने त्यो राखिसकेपछि त एकदमै अस्थायी सुरक्षाको काम हो। त्यसलाई चाहिँ अनि के बनाउनु पर्छ त्यो चाहिँ स्थायी रूपमा हुने किसिमको बनाएर तटबन्ध त तपाईँको सब समाधान होइन, कुनै पनि तटबन्ध समाधान होइन। मुख्य समाधान भनेको त्यो खोलाहरूबाट पानी चाहिँ बाहिर निस्कन नदिने अथवा सीमित मात्रामा मात्रै पानी जान दिने, अथवा खोलाको जुन पहिलाको जुन त्यो जुन जति खोलाको चाहिँ गहिराई थियो त्यो गहिराईलाई चाहिँ नि मेन्टेन गर्ने किसिमको चाहिँ हामीले बालुवा उत्खनन गरेर त्यस रिभरलाई मेन्टेन गऱ्यौँ भनेदेखि खोला आफ्नै ठाउँबाट बग्छ, मान्छे आफ्नै ठाउँमा बस्छन्।
लेभल।
अलिअलि बेला बेलामा बाढी आउँछ तर खास त्यस्तो ठुलो कुरो हुँदैन। र चाहिँ नि खोलै यहाँबाट बग्यो भने त अन्त ग्राउन्ड वाटरै यहीँ भयो, अन्त कतै जाने कुरै भएन त्यो त होइन। त खोला तल भयो भनेदेखि ग्राउन्ड वाटर टेबल पनि तल हुन्छ, माथि बाढी पनि त्यति धेरै आउँदैन, बाढी पनि धेरै कन्ट्रोल हुन्छ। त्यसैले बाढीलाई नै कसरी कन्ट्रोल गर्ने भनेर हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नुपऱ्यो होइन। न कि बाढी पनि निरन्तर आइरहोस् अनि नचाहिने कामहरू पनि निरन्तर गरिरहौँ भन्ने खालको चाहिँ चिजहरू राख्नु भएन। यो तराईको कुरा। पहाडको कुरामा आउँदाखेरि चाहिँ त मैले अघि भने रसुवागढीको किसिमको बाढी है, अर्को चाहिँ हिमतालहरू फुटेर हुने बाढीहरू हिमाली क्षेत्रहरूमा र तलतिर त्यो हिमाली क्षेत्रदेखि तलतिरपट्टि चाहिँ त हाम्रो 50 सालको बाढी, 11 सालको बाढी, 38 सालको बाढी, 2011को बाढी, पोहोर सालको काठमाडौँको बाढी, यस्ता बाढीहरू बेला बेलामा ठुल्ठुला चाहिँ हाँडी घोप्टे पानी परेर बाढी पानी चाहिँ परेको बेलामा लोकल्ली यस्ता बाढीहरू आइराखेका हुन्छन् है। अब त्यो बाढीहरू चाहिँ त त्यो त आउँछ नै, त कत्रो बाढी आउँछ र कसरी मान्छेले सुरक्षित हुने भनेर चाहिँ हामीले यो ठाउँमा एउटा त हामी कहाँ भुइँचालो जान्छ, भुइँचालोबाट हामी कसरी सुरक्षित भएर बस्नुपर्छ भनेर हामीले सिक्नुपर्छ। हामी कहाँ बाढी आउँछन्, यो बाढी सबभन्दा ठुलो बाढी अहिलेको बाढी होइन, अहिले क्लाइमेट चेन्जले गरेर बाढीको चाहिँ मात्रा बढ्छ भनेको छ। भनेपछि यो साना साना बाढीहरू अझ ठुल्ठुला बाढीहरू हुँदै जान्छन्। त्यो ठुल्ठुलो बाढी आउँदा पनि हामी कसरी सुरक्षित हुने त भनेर हामीले सुरक्षाको उपायहरू हामीले चाहिँ थाहा पाएर हामीले चाहिँ त्यो अपनाएर हामी सुरक्षित हुनु पर्यो र हामीले सुरक्षित भएर बाँच्न सिक्नु पर्यो, सबभन्दा मुख्य कुरो।
अब सरकारले बाढीसँग फाइट गर्न जुझ्न सरकारको स्रोत छैन। उदाहरणको लागि राजस्व उठ्छ पोहोर त 9 खरब उठाएको थियो, साधारण खर्च छ 13 खरब, विकास खर्च 18% पनि हुँदैन, त्यही पनि खर्च पनि हुँदैन। भनेपछि सरकारी तवरबाट बाढी नियन्त्रण हुने आश कति गर्न सकिन्छ अहिलेकै डाटाले कुराकानी गर्दाखेरि?
सरकारसँग तपाईँले भने ठिक हो, सरकारसँग पैसा छैन, पैसा नभएको जसै कुरा गरे पनि गफै मात्रै हो, त्यो हुँदै हुँदैन त्यो होइन। बाढी नियन्त्रण पनि अर्को कुनै विकासको काम पनि हुँदैन। तर खालि जे जति पैसा सरकारले अथवा चाहिँ हाम्रो विकासको नाउँमा अथवा जेमा खर्च हुन्छ त्यो चाहिँ दिगो हुने कुरामा खर्च गरेदेखि अलिक बुद्धिमानी हुन्थ्यो होइन। र त्यो दिगो हुने कुरामा खर्च नगरेर यो असारको महिनामा पनि पिच गरेर चाहिँ पिच लगाउने उठाए जस्तो गरेर उठाइरहेको देखाएको थिएँ मैले ठाउँ ठाउँमा है। अनि त्यस्तो गरेर पनि पैसा खर्च भइरहेको छ है। यस्तो खर्चहरू चाहिँ एकदम नितान्त गलत हो खर्च गर्नु, त्यो चाहिँ रोक्नुपर्छ सरकारले होइन। र जुन जति पैसा खर्च गर्न सकिन्छ होइन, पैसा छैन थाहा छ, तर हुँदाहुँदै पनि त खर्च त भएको छ, त्यो खर्चलाई चाहिँ बुद्धिमानीपूर्वक कतिसम्म खर्च, कति केमा खर्च गर्ने भन्ने चाहिँ हेक्का राख्नुपर्छ है। त्यो चाहिँ नि मेरो विचारमा सरकारले गर्नुपर्ने काम त्यति नै हो।
हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य अनुभव, आफ्नो ज्ञान सारा जनता, नेता, नीति निर्माता सबैलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् विकासजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। श्रोताहरूलाई पनि मैले के के भनेर भने है, चित्त बुझेन भने विकासजी कहीँ पठाइदिनु होला, के के चित्त बुझेन फेरि फेरि कुरा गरौँला है। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कहिले नसकिने बाढीका पीडा र बाढीका कुराहरूलाई अलिकति पर्ने उद्देश्यका साथ प्रयास गऱ्यौँ। वास्तवमा सरकार आफैले यो बाढीसँग फाइट गर्न सक्दैन। बाढीसँग फाइट गर्ने संस्थागत संयन्त्र थियो जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, त्यो नै खारेज गरेर अहिले एउटा युनिट, एउटा शाखाको रूपमा रूपान्तरण गरेको छ। तर जनताको तटबन्धका नाममा बोराबाट पैसा बगाउन चाहिँ छोडेको छैन, जुन अस्थायी हो। आज हामीले बाढीबाट सिक्नुपर्ने पाठ, पहिला त आफै सजग हुनु पर्यो, अलि उच्च स्थानमा जानु पर्यो। यसको लागि आम नागरिकको क्षमता पनि, आर्थिक क्षमता पनि हुनु पर्यो। सबै कुराहरू जोडिएका छन्, तैपनि सजग र सचेत पनि रहनु पर्यो। सरकारले फजुल खर्च छोडेर मितव्ययी ढङ्गले जनताको जीव र धन सुरक्षित गर्ने दिशातर्फ पनि लाग्न आवश्यक देखिएको छ। जलस्रोतसँग सम्बन्धित यस कार्यक्रम जल सरोकारमा हामी यस्तै विषयहरू उठान गर्ने प्रयास गर्नेछौँ र जलस्रोत, ऊर्जा यस्तै विषयहरूको बारेमा यहाँले थाहा पाउन, जानकारी लिन हाम्रो युट्युब च्यानल जल सरोकार सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई हामी यस्तै उहाँहरू जस्तै विज्ञहरूको अनुभव, उहाँको सिप, उहाँको भोगाई सेयर गर्ने एउटा गतिलो एभिन्यू पनि हुनसक्छ। आजको यस श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। अर्को साता अर्को विषय लिएर पुनः उपस्थित हुनेछु। नमस्कार।